जीवन मेरो भोगाई, मेरो गवाही, मेरो गवाही।
जय मसीह तथा नमस्कार। मेरो जीवन मेरो भोगाई, यो हो कार्यक्रम मेरो गवाई। मेरो गवाई कार्यक्रममा सम्पूर्ण श्रोता वृन्दहरूलाई स्वागत गर्न चाहन्छु। अहिले तपाईँले हामीलाई रेडियो छिमेकी 107.2 मेगाहर्ज र नेपाली पात्रो तथा हाम्रो पात्रोबाट विश्वभरि नै सुन्न सक्नुहुन्छ। आज हाम्रो बीचमा गवाही बाँड्नको लागि बेथानी बप्तिस्ट चर्चबाट डिकन लोकबहादुर गुरुङ दाजु उपस्थित हुनुहुन्छ। आज हामी उहाँको जीवन गवाईबाट धेरै कुराहरू सिक्नेछौँ। त्यसैले आजको यस कार्यक्रममा ढिलो नगरिकन उहाँलाई स्वागत गर्न चाहन्छु। आजको यस कार्यक्रममा हजुरलाई स्वागत छ।
जय मसीह।
सन्चै आरामै हुनुहुन्छ?
एकदम ठिक छ। आजसम्म प्रभुले सहायता गर्नुभएको छ, सुरक्षित राख्नु भएको छ।
अहिले व्यवसायको लागि एउटा आफ्नै फर्निचर पनि चलाइरहनु भएको छ।
हजुर।
अहिले हजुरको व्यवसायहरू गर्दै हुनुहुन्छ होइन फर्निचरको, तर तपाईँलाई जीवनमा खास जब तपाईँ जवान हुनुहुन्थ्यो खास तपाईँलाई चाहिँ के गर्न मन थियो?
विशेष गरेर मेरो जीवनमा म एउटा पुरेत बन्ने चाहना भएको मानिस हुँ र त्यो सोच हुँदाहुँदै त्यो सोच पनि कसरी आयो भन्दाखेरि चाहिँ अझ पुरेतहरूलाई हेर्दाखेरि मैले एकदम राम्रो खालको जीवन जिइरहेको अनि मैले त्यस्तो देखेर अनि म पनि पुरेत बन्न पर्यो भन्ने सोचले म चाहिँ अगाडि बढिरहेको थिएँ। र पुरेत बन्नलाई के के गर्नुपर्छ त भन्दाखेरि चाहिँ अब पहिला त शास्त्र पढ्नु पर्यो। त्यो शास्त्र पढ्नलाई अब हिन्दू शास्त्र पढ्नलाई चाहिँ तपाईँको शास्त्री बन्नलाई काशी गएर अनि शास्त्र पढ्नको लागि त त्यो त उपाध्याय हुनुपर्दो रहेछ। अब म परेँ गुरुङको छोरा, अनि त्यसपछि हाम्रो गुरुङहरूको पनि एउटा पुरेत हुन्छ, अनि त्यो गुरुङको पनि पुरेत बन्नको लागि मैले धेरै कोसिस गरेँ, सोधखोज गरेँ, तर त्यहाँ पनि 16 जाते र 4 जाते हुँदो रहेछ। अनि म परेँ 16 जाते, अनि 4 जातेले मात्रै त्यो पुरेत बन्न पाउने। त्यस कारणले त्यसमा पनि म पुरेत बन्न पाइनँ। त्यसकारण अब म चाहिँ मेरो जीवनमा अब के गर्ने त, म कसरी पुरेत बन्ने भन्दाखेरि त्यो दुइटैमा म फेल भएँ।
जस पुरोहित नबने तापनि तब क्रिस्चियन पुरोहितको रूपमा गरिरहनु भएको छ, त्यस्तो लाग्छ कि लाग्दैन?
त्यस्तो लागेको छ। किन भन्दाखेरि चाहिँ अब पुरेत त जसरी नै बन्ने मेरो पहिल्यैदेखिको सोच हो र अब जीवनको दौरानमा अहिले आएर चाहिँ बेथानी मण्डलीको डिकन बोर्डमा म पुरेतकै काम गरिराखेको छु। अनि ठाउँ ठाउँमा जाने, प्रभुको सुसमाचारहरू सुनाउने, वचनहरू बाँड्ने, यस्तो काम चाहिँ भइराखेको छ।
ठिक छ। तपाईँले परमेश्वरलाई विश्वास गर्नुभन्दा अगाडि अब धेरै कुराहरू आए भनेर मैले सुन्न पाएँ होइन। खास चाहिँ के थियो विश्वास गर्नुभन्दा अगाडि तपाईँको जीवन कस्तो चलिरहेको थियो?
मेरो जीवन यस्तो थियो ताकि विश्वास गर्नुभन्दा अगाडि चाहिँ म चाहिँ जतिखेर पनि नसामा झुम्म भएर आनन्द लिन चाहने त्यस्तो खालको जीवन थियो। अनि जतिखेर पनि म नसामै रहिरहन्थेँ। अब बिहान उठ्यो साइलीको भट्टीमा, बेलुका भयो साइलीको भट्टीमा। अनि मसँग मेरो जीवनमा नसा छैन भने म चाहिँ एकदमै एक्लो महसुस गर्थेँ। अनि त्यस कारणले मैले चाहिँ मेरो जीवनमा मेरो साथी भने पनि, मेरो जे भने पनि त्यही नसा हो। नसाभन्दा अहिले हाम्रो के भन्छ नेपाली भाषामा चाहिँ सोलमारी पनि भन्छ, अनि त्यसलाई खोया बिर्को पनि भन्छ। अनि त्यसैमा म रमाइरहन्थेँ। अनि त्यही रमाउने क्रममा मलाई अब त्यो पैसा कहाँबाट पुरा गर्ने त? अनि मैले केही न केही काम त गर्थेँ, तर त्यसले नपुगेर त्यो कमाइभन्दा पनि बढी खर्च भएको कारणले मैले त्यो कसरी पुरा गर्ने भन्दाखेरि मैले के सोचेँ भन्दा यो म एउटा सानैदेखि एउटा स्वावलम्बी विचारधाराको मान्छे। अनि मैले चाहिँ त्यो गैँडाको खाक लाई पैसा धेरै पर्छ अरे भन्ने कुरा त मैले सुनेको थिएँ, तर कहाँबाट ल्याउने त त्यो भन्दाखेरि मैले चाहिँ पाडाको सिङलाई गैँडाको खाक बनाएर अनि बेच्ने मेरो दिमागमा त्यस्तो आयो। त्यसपछि मैले त्यसलाई पाडाको सिङलाई गैँडाको खाक बनाएर बेच्न म सफल भएँ। पहिलो पटक सफल भएँ, दोस्रो पटक म चाहिँ फेल भएँ, बेच्न असफल भएँ। अनि त्यसपछि अब के गर्ने त भन्ने त्यही दौरानमा हिँड्दा हिँड्दै फेरि अरबको खाडीमा पैसा त अङ्गुर झैँ टिपेर ल्याउन पाइन्छ रे भनेर अनि त्यो हुरी, त्यो तुफान आयो अरबको खाडीतिर जाने। अनि त्यसपछि 2041 सालमा बहराइन भन्ने देशमा त्यो खाडीमा गएँ र अनि मैले आफ्नो जीवनमा जुन तरिकाले म नेपालमा जीवन बिताइराखेको थिएँ त्यही अनुसारले म नसामा रहिरहनु पर्ने मान्छे। अनि वहाँ गएर म चाहिँ 3 महिनासम्म भौतारिएँ। 3 महिना पछि बल्ल मैले त्यो खानेकुरा पाएँ, जुन खानेकुराले मेरो जीवनलाई बर्बाद गरिराखेको थियो, तर मलाई थाहा थिएन। अनि त्यो चाहिँ मैले त्यहाँ पाएँ। तर नेपालमा त्यति बेला 3 रुपियाँ बोतल थियो भने बहराइनमा चाहिँ 5000 रुपियाँ बोतल मैले पाएँ। र पैसा ठुलो कुरो होइन, मलाई चाहिँ नसामा रहिरहनु पर्छ भन्ने कुरा ठुलो थियो। त्यस कारणले 5000 रुपियाँ बोतल भए पनि त्यो चाहिँ मैले खाइरहन्थेँ जीवनमा। अनि त्यस कारणले त्यही दौरानमा हिँड्दा हिँड्दा मलाई उच्च रक्तचाप, अनि चिनी रोग, अनि ग्यास्ट्रिक त हाम्रो नेपालीलाई प्राय 99% ग्यास्ट्रिक हुन्छै हुन्छ। अनि यो तिनवटा रोगले एकैचोटि आक्रमण गरेर म ढलेँ, बेहोस भएँ। अनि त्यसपछि साथीहरूले मलाई हस्पिटल लानुभएको रहेछ। अनि हस्पिटल लगेपछि उपचारार्थ अनि डाक्टरले के भन्यो, तैँले केही दिन बाँच्ने हो भने नुन खान हुँदैन, मासु खान हुँदैन, रक्सी खान हुँदैन, भात खान हुँदैन। अनि जुन चिज मेरो जीवनमा नभई नहुने त्यही चिज मैले खान हुँदैन भनेपछि अनि एक नम्बर त अझै काम गर्न हुँदैन भनेछ। अनि म कसरी बाँच्ने त भन्दाखेरि अनि त्यो चिज नखाए पनि अरू चिज खाएर बाँच्न सकिन्छ, त्यस कारणले मैले जे जे भन्छु त्यो गर्नुपर्छ भनेर डाक्टरले भनेपछि म चाहिँ एकदमै डाक्टरले जे जे भनेछ त्यही गर्दै गएँ। अनि सबै साथीहरू कम्पनीबाट अनि काम गर्न जान्थे, म एक्लै रुममा बसिरहन्थेँ। टिभी हेर्ने कति हेर्ने, अनि बोर लागेर म चाहिँ गार्डनहरूमा जान्थेँ। त्यही बेलामा एकजना धरानतिरको दाजुले मलाई हेरेर विचार गरेर उहाँले भन्नुभयो, भाइ तपाईँ कुन कम्पनीको हो, तपाईँको नाम के हो, तपाईँलाई बिमारी भएको जस्तो मैले देख्छु भन्दाखेरि मैले के भने भन्दा, तपाईँले हात हेराउनुहुन्छ भनेर भने। अनि अर्को कुरो त मेरो मनभित्र के सोचेको थिएँ भन्दाखेरि, यो मान्छेले किन यति धेरै माया गरेछ, मसँग के स्वार्थ लिन छ होला भनेर यस्तो खालको सोच राखेर अनि त्यहाँबाट तपाईँले हात हेराउनुहुन्छ भन्दाखेरि, होइन हात हेराउने कुरो होइन, तपाईँको निधार खुम्चिएको छ, तपाईँ चिन्तित मान्छे हुनुहुन्छ, तपाईँ रोगी पनि हुनुहुन्छ भन्ने कुरो त्यसै हेर्ने बित्तिकै थाहा पाउँछ भनेर भन्नुभयो। अनि त्यसपछि चाहिँ उहाँले के भन्नुभयो भने, भाइ तपाईँले येशूको नाम सुन्नुभएको छ भन्नुभयो। मैले भने कुन चराको नाम हो र येशू भनेर अनि मैले त्यसो भने। अनि त्यसपछि उहाँले भन्नुभयो, यो चराको नाम होइन, त्यो स्वर्ग अनि यो पृथ्वीमाथि भएको सबै थोक बनाउने हुने सिर्जनाहारको नाम हो येशू भनेर भन्नुभयो। अनि त्यस कारणले त्यो भन्ने क्रममा अनि तपाईँ यदि चिन्ताबाट दूर हुन चाहनुहुन्छ, तपाईँ रोगबाट निको हुन चाहनुहुन्छ भनेर भन्नुभयो। अनि कुन कुन रोगी होला रोगबाट निको हुन नचाहने, अनि कुन चाहिँ चिन्तित मान्छे होला कि त्यो चिन्ताबाट दूर हुन नचाहने। त्यस कारणले मैले भने अनि येशूलाई कसरी चिन्ने, कसरी भेट्ने, छिटो भेट गराउनुहोस् भनेर भने। भन्दाखेरि होइन भाइ, तपाईँलाई एउटा कुरा सोध्छु, तपाईँले त्यो स्वर्ग अनि यो पृथ्वी अनि त्यो नर्क भन्ने सुन्नुभएको छ? अनि सुन्न त सुनेको छु, खोइ अब स्वर्ग गएर कोही आएको देखिएको छैन, नर्क गएर आएको पनि देखिएको छैन भनेर मैले त्यसो भनेपछि, भाइ तपाईँले एउटा कुरा विश्वास गर्नुहुन्छ? ओ त्यो एउटा रुख चाहिँ हावाले यसरी हल्लाइराखेको छ, अनि त्यो कसले हल्लाएको भन्ने तपाईँलाई थाहा छ, तपाईँले देख्नुभयो भन्दाखेरि मैले के भने भन्दाखेरि त्यो चाहिँ रुख हावाले हल्लाएको हो, त्यहाँ हल्लाउने मान्छे कोही छैन भन्दाखेरि अनि तपाईँले हावालाई देख्नुभयो भन्नुभयो। अनि मैले भने हावालाई देखेको छैन। हो, त्यही हावा बनाउनु हुने, स्वर्गमा ढुकुटीमा राख्नुहुने परमेश्वरले यो संसारमा भएका जीव जीवातहरूलाई कति चाहिन्छ भनेर त्यो अड्कलेर पठाउनु भएको छ। त्यसकारणले त्यो हावा नभइकन हामी बाँच्न सक्दैनौँ। अनि तपाईँले यदि हावा बनाउने हुनुहुन्छ भन्ने कुरा चाहिँ विश्वास गर्नुभयो भने मात्र पहिला तपाईँले चाहिँ विश्वास गर्नुपर्छ, अनि त्यसपछि बल्ल तपाईँले येशूलाई भेट्न सक्नुहुन्छ। तपाईँले विश्वास गर्नु भएन भने तपाईँले भेटाउन सक्नुहुन्न भनेर भन्नुभयो। त्यसो भने चाहिँ अब मैले विश्वास गर्छु, मैले कसरी भेट्ने, कहिले भेट्ने, छिटो भेट गराउनुहोस् भनेर भन्दाखेरि भाइ तपाईँ नआत्तिनुहोस्, बिस्तारै हुन्छ, तपाईँ शुक्रबारको दिनमा यहाँ आउनुपर्छ, चर्चमा आउनुपर्छ, त्यहाँ आउनलाई तपाईँको ठेगाना कहाँ हो भनेर भन्नुभयो। त्यसपछि मैले आफ्नो ठेगाना दिएँ, अनि मलाई लिन आउनुभयो शुक्रबारको दिनमा। अनि म गएँ। त्यहाँ जाँदाखेरि 200-250 जनाको बिचमा सबभन्दा चिन्तित व्यक्ति भनेको म मात्रै रहेछु। त्यहाँ सबैजना खुसियाली अनि चङ्गा जस्तो मान्छेहरू मात्रै मैले देखेँ। अनि त्यसपछि मैले भने, अनि यत्रो मान्छे सबै खुसी छ, कसरी खुसी भएको छ त भनेर म पनि खुसी हुन सिक्न पर्छ भन्ने मेरो दिमागमा आयो। त्यसकारणले अनि त्यो माहौलमा सबैले मलाई माया गरेर सोध्ने, कहाँ हो, नाम के हो, कम्पनी कहाँ हो, के काम गर्नुहुन्छ, सबै यस्तो मिठो बोली मैले जीवनमा कहिले पनि त्यस्तो, मेरो बुवा आमाले पनि त्यस्तो माया गर्नुभएको थिएन। अनि त्यस्तो खालको माया, त्यो माहौल मैले पाएँ। अनि त्यसपछि मैले पनि जीवनमा म पनि अब खुसी हुन सिक्न पर्छ भन्ने त्यस्तो खालको दिमागमा आयो। अनि त्यो कार्यक्रम भ्याएपछि अनि मलाई सबैजनाले अनि माया गरेर अनि मेरो टाउकोमा हात राखेर प्रार्थना गरिदिनु भयो। मेरो समस्याहरू सबै सोधेर त्यो समस्याको हल हुन्छ, तपाईँले येशूलाई विश्वास गर्नुपर्छ भनेर भन्नुभयो। अनि त्यसपछि त्यो दिनमा त्यस्तै भयो। फेरि अर्को शुक्रबार अर्को शुक्रबार गर्दै 2-3 हप्ता गएपछि मेरो चाहिँ 20% 25% मेरो चाहिँ रोग निको भयो। अनि त्यसपछि बिस्तारै बिस्तारै अनि 50% यस्तै निको हुँदै हुँदै गयो। त्यसपछि अनि 2050 सालमा म फेरि नेपाल आउने माहौल बन्यो। किन भन्दा त्यो जुन कम्पनीमा म गएको थिएँ त्यो कम्पनीमा 18 महिना, त्यो 2 वर्षको एग्रिमेन्ट हुन्छ, अनि 18 महिनासम्म त्यो कम्पनीमा काम गरेपछि त्यो जुन एग्रिमेन्ट गरेको काम चाहिँ सकिएको हुनाले मलाई अर्को कम्पनीमा के अरे अर्को काममा पठाइदिएको थियो। मैले के भने भने म भनेको ट्रेडको मान्छे हो, म त्यस्तो अरू काम, म लेबर काम केही पनि गर्दिनँ, बरु मलाई नेपाल पठाइदिनुहोस् भनेर भन्दाखेरि उहाँहरूले चाहिँ नेपाल पठाउन मिल्दैन, किनभने तपाईँले यहाँ जे काम आराउँछ त्यो काम गर्नुपर्छ, एग्रिमेन्ट पुरा भएपछि बल्ल जान पाउनुहुन्छ, नत्र अहिले भर्खर जाने हो भने तपाईँको आफ्नो टिकटले जानुपर्छ, एग्रिमेन्ट पुरा भयो भने कम्पनीले टिकट दिन्छ भनेर अनि त्यसरी सम्झाइ बुझाइ गर्नुभयो। अनि त्यसपछि हामी 6-7 जना इन्डियाको, पाकिस्तानको अनि म नेपालको 5-7 जना थियौँ। त्यसरी चाहिँ सबै एकोहोरो भएर हामीले त्यो कम्पनी छोडेर अनि बाहिर हामीले काम गर्दै हिँड्यौँ। काम गर्ने दौरानमा अनि पासपोर्ट कम्पनीमा छ, अनि त्यो पासवर्ड चाहिँ हामी मरेपछि मात्रै पाइने होइन, त्यतिकै नपाउने। त्यो पुलिसले आफ्नो मान्छेहरू छ भने त्यो पासवर्ड दिलाइदिने, त्यस्तो खालको समस्याहरू थियो। अनि त्यो समस्या जब मैले प्रभु येशूलाई विश्वास गरेँ, अनि त्यसपछि उहाँहरूले मेरो साथीभाइहरूले प्रार्थना गरिदिनु भयो। अनि मैले चाहिँ त्यो पासवर्ड सजिलैसँग मेरो हातमा पर्यो। अनि त्यसपछि म नेपाल आएँ। मेरो घर चाहिँ नवलपरासी बर्दघाटदेखि भित्र हो, कुकुरमारा भन्ने ठाउँमा। अनि त्यहाँ आउँदाखेरि मैले के विचार गरेँ भन्दाखेरि हाम्रो नेपालमा येशूलाई विश्वास गर्ने भनेको म एउटा मात्रै रहेछु भन्ने, सुसमाचार भनेको के हो भन्ने कुरै थाहा थिएन। अनि त्यस कारणले त्यस्तो अन्यलमा परिराखेको हुँदाखेरि म फेरि यता सहरतिर चर्न आएँ। म एउटा फर्निचर जानेको मान्छे, त्यस कारणले म यो बुटोलमा आएर यो देवी नगरको अनुग्रह पथमा मैले एउटा फर्निचर खोल्ने एउटा अवसर पाएँ। अनि त्यसपछि अनि मैले धेरै विश्वासीहरू जसले ख्रिस्टलाई पछ्याउँदै हिँडिरहनु भएको छ उहाँहरूको मैले अनि साथ पाएँ। अनि त्यसपछि यो बमघाटको बलजङ घले, पास्टर बलजङ घले सँग भेट भयो। अनि उहाँसितै 15 वर्षसम्म म चाहिँ त्यसरी विश्वासमा अगाडि बढ्दै रहेँ र कारणवश म फेरि अहिले बेथानी चर्चमा छु। त्यसपछि जुन दिनमा मैले विश्वास गरेँ अनि त्यहाँदेखि आजको दिनसम्म मैले प्रभुकै अनुग्रहमा अगाडि बढिरहेको छु। अनि किनभने मैले जसरी प्रभुलाई पाएँ त्यसरी नै मैले धेरै शान्ति, उद्धार अनि मुक्ति पाएको छु। त्यसरी नै हजुरहरूले पनि येशूलाई खोज्नुहोस्, येशूलाई पाउनुहोस्। किनभने येशू हराउनु भएको त होइन, तर येशूले तपाईँहरूलाई खोज्दै हुनुहुन्छ। तपाईँको हृदयमा म पनि येशू सँग हुन चाहन्छु भनेर तपाईँहरूले त्यो सोच राख्नुहुन्छ भने तपाईँहरूले येशूको पछि लाग्न सक्नुहुन्छ। किनभने येशूमा हरेक असम्भव कुराहरू पनि सम्भव हुन्छ। त्यस कारणले मेरो जीवनमा मैले पाएको जीवन, मेरो जीवनको भोगाई यही नै छ। प्रभुलाई महिमा भएको होस्।
के सन्देश दिन चाहनुहुन्छ अन्तिममा चाहिँ तपाईँलाई सुनिरहनेहरूको लागि के भन्न चाहनुहुन्छ?
म विशेष गरेर जुन जुन देशमा अथवा जुन जुन राष्ट्रबाट तपाईँहरूले सुनिरहनु भएको छ अनि उहाँहरूलाई म के भन्न चाहन्छु भने मेरो जीवन अन्यलपूर्ण जीवन थियो। विशेष गरेर त जबसम्म मैले प्रभुलाई पाएको थिएन तबसम्म मैले काठको मूर्तिहरू बनाउने काम पनि गर्थेँ। अनि तपाईँ जसरी उभिनु भएको छ, जसरी बस्नु भएको छ, त्यही अनुसारको मूर्तिहरू बनाउने गर्थे। अनि जब मैले बाइबल धर्मशास्त्रको प्रस्थानको 20 अध्यायलाई जब मैले राम्रोसित बुझ्ने मौका पाएँ, अनि त्यसपछि मैले त्यो मूर्तिहरू बनाउन छोडिदिएँ। र त्यसपछि यहाँ चाहिँ जीवन रहेछ खास गरेर येशूमा भन्ने कुरा चाहिँ मैले असल जीवन पाएको छु। त्यस कारणले हजुरहरूले पनि यो असल जीवन पाउनुहोस् र असल जीवन बिताउनुहोस् भन्ने म चाहन्छु।
समयको लागि हजुरलाई धेरै धन्यवाद छ।
हजुर, हस्, धन्यवाद।
मेरो जीवन मेरो भोगाई मेरो गवाही मेरो